10 वर्ष अघि अर्काको घरमा डेरा गरी बस्ने चितवन रत्ननगरकी शान्ता परियारको अहिले रत्ननगर 13 रामलाल चोकमा पक्की घर छ। उनले सोही घरमा टेलर व्यवसाय सञ्चालन गरेकी छन्। आर्थिक विपन्नताका कारण बिहान बेलुका हातमुख जोड्न मुस्किल हुने शान्ताले शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारीबाट ऋण लिएर सुरु गरेको व्यवसायबाट कमाई गर्न थालेकी हुन्। 2 लाख ऋण लिएर सुरु गरेर टेलरबाट कमाएको पैसाले शान्ताले घर बनाएकी हुन्।
यो 60 सालबाट हो, 60 सालबाट यो सिलाइ गरेर पहिला जग्गा किने, जग्गा किनेर अनि घर बनाएँ। अहिले राम्रो भए। महिनामा 35,000 जति कमाउँछु।
महिलाहरूले सहकारीबाट 15% ब्याज दरमा ऋण लिएर सिलाइ कटाई, बाख्रा पालन, गाई पालन, तरकारी खेती, कुखुरा पालन, कस्मेटिक पसल, कपडा पसल, अटो रिक्सा सञ्चालन गरेर उद्यमी बन्ने गरेको संस्थाले बताएको छ।
शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारी संस्थाले विशेष गरी आय आर्जनमा लगानी गर्छ। आय आर्जन हुने खालका जस्तो व्यावसायिक उद्यमहरू, जस्तै हामीले चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ हामी लगानी गर्छौँ। गाई पालन, कृषिमा केरा खेती, तरकारी खेती, अब ई रिक्साहरू अब जसले चाहिँ जीविकोपार्जन त्यो चलाउन खोज्नुहुन्छ उहाँहरूलाई।
उद्यमी सहकारी संस्था भएको हुनाले हामीले अहिले चाहिँ दुधलाई बढी फोकस दिएर पशुपालनलाई एउटा काम गर्ने भनेको छौँ। दुधजन्य प्रकार दुध डेरी सञ्चालन गर्ने र डेरीबाट मात्रै त्यति राम्रो नहुने भएको हुनाले त्यसलाई दुधजन्य प्रकार बनाउने र त्यसबाट अब जस्तो पनिर बनाउने, कुल्फी बनाउने।
2066 सालमा समूहमा बाख्रा पालन र मेलापात गरेर कमाएको पैसाले सञ्चालन गरेको सहकारी अहिले महिलाहरूको जीवन निर्वाहको आधार बनेको छ। सहकारीले 235 जना महिलाहरूलाई विभिन्न शीर्षकमा ऋण लगानी गरेको छ। 235 जना मध्ये 150 जना महिलाहरूले सहकारीबाट ऋण लिएर व्यवसाय गरिरहेका छन्। संस्थाले महिलाहरूलाई उद्यमी बनाउन 2 करोड 27 लाख रुपैयाँ ऋण लगानी गरेको छ।